हेलो, हाई, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो डेली भ्लगमा। र आजको दिन पनि एकदम विशेष दिनै रहेको छ, हजुरहरूलाई देखाउन गइरहेको छु। आज चाहिँ बुवाको जन्मदिन परेको छ र बुवा चाहिँ आज 81 वर्ष लाग्दै हुनुहुन्छ होइन। कति धेरै उमेर हेर्नु त। एकदम हामी ब्लेस्ड छौँ, हाम्रो परिवारमा बुवा हुनुहुन्छ होइन। अभिभावक रहिरहँदाखेरि चाहिँ एकदम आफूलाई पनि एउटा सुरक्षाको महसुस, आनन्दको महसुस त्यस्तो फिल हुन्छ कि एउटा घरको मियो हो नि त बुवा त, थकाली नै भनौँ न। हाम्रो परिवारमा सबैभन्दा जेठो नै बुवा हुनुहुन्छ र बुवाको जन्मदिन परेको छ। र हजुरहरूलाई थाहा छँदैछ, म चाहिँ जन्मदिनमा चाहिँ मन्दिरमा गएर बत्ती बाल्छु र आज चाहिँ बत्ती बाल्नै जान लागेको छु म पनि। अब चाहिँ म एक्लै भए पनि जाँदैछु मन्दिर, उठेकै छैनन् कोही पनि। त्यहाँ छिटो छिटो मुख धोएर आइसकेँ मन्दिर, यहाँ बत्ती हाल्दिनँ होइन भने ट्युसन जाऊ। अब म चाहिँ जान्छु। यसरी चाहिँ अब बुवाको नाममा चाहिँ मैले यहाँ आएर मन्दिरमा पूजा गरिसकेँ। अब चाहिँ बाहिर बत्ती बाल्छु। अब आज बच्चाहरू आएको छैनन्, म एक्लै छु नि त। पहिला तेल हाल्दै जान्छु अनि त्यसपछि बत्ती बाल्दै जान्छु। ह्याप्पी बर्थडे बुवा। आहा, कस्तो राम्रो बल्यो बत्ती, खुसी लाग्यो म त। परेवाहरूले गर्दाखेरि उड्छ अनि निप्छ भन्दाखेरि अन्त कति राम्रो बल्यो, वाउ। दाना पनि दिँदैछु है त। ह्याप्पी बर्थडे बुवा। अब आज चाहिँ हामी चाहिँ बुवाको बर्थडे, मेरो नानीको बर्थडे अस्ति भर्खर गयो होइन, नानीको बर्थडेमै बनाउने अनि बुवाको बर्थडेसम्म राख्ने भन्ने कुरा चाहिँ म यस्तो बिरामी भएँ त्यति बेला, मेरो त गर्ने आँट हो कि नै थिएन। आज हामी नरिवलको लड्डु बनाउँदैछौँ।
चक्लेटको सट्टा लड्डु भरे मैयाहरू आउनुहुन्छ नि त, खै त बाको बर्थडेको चक्लेट हुन्छ ल भनेर एउटा एउटा लड्डु दिने हो। अनि लड्डु बनाउँदैछौँ। अनि त्यसको लागि चाहिँ मैले चाहिँ अब यहाँ गुँद पुऱ्याउनु लागेको छु है। अब आधा काम अहिले गर्छु, आधा फेरि बसल जान्छु, फेरि आउँछु, किनभने र यसलाई चाहिँ गुँद भन्छ है साथीहरू। यस्तो हुन्छ गुँद, हेर्नुहोस् त, यस्तो हुन्छ है। अनि यो गुँदले नै हो क्या टाँस्ने। अनि यो गुँद चाहिँ एकदम राम्रो हुन्छ, यो सुत्केरीहरूलाई त झनै राम्रो हुन्छ। अनि र पाठेघर सम्बन्धी कुनै पनि समस्याहरू छ भने त्यसको लागि पनि एकदम राम्रो हुन्छ है यो गुँद चाहिँ। यो रुखको चोप हो कि एकदम। मलाई चाहिँ त्यो पेट दुख्यो भने चाहिँ म खाइराखेको हुन्छु यो बनाएर। अनि लड्डु चाहिँ म यसै पनि बनाउँछु, यसरी च्याप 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 समाउँछ क्या। तातिसक्यो, मैले एउटा हालेर हेर्छु पहिला भयो कि भएन, फुल्छ कि फुल्दैन भनेर। फुल्यो फुल्यो, यत्रो त डब्बल भएर फुल्छ यो। अचानक चलाउनुपर्छ यसरी।
अलिक साँघुरो भयो पऱ्यो है।
होइन, यो ठिक छ, म थोरै थोरै हालेर भने यसमा भने थोरै तेलमा पनि घिउमा पनि बन्यो नि। फेरि जति ठुलो भाँडा त्यति फराकिलो भएपछि घिउ त्यति नै लाग्छ। यो कराई चाहिँ सही छ क्या एकदम। ल हेर्नुहोस्, यस्तो थियो गुँद होइन, यस्तो मजाले फुल्यो के।
के सब जान्छन् भन्थे, मलाई घर देखाइदिएन, छोरीले ल्याउनु तुलसी भनेको छु।
अब चाहिँ यतापट्टि चाहिँ मैले सक्खर पगाल्दैछु, यता चाहिँ म सुजी भुट्न लागिरहेको छु है। अब गरेको कसको लागि भन्नुहुन्छ भने ल यहाँ बर्थडे बोय चाहिँ यहाँ बस्नु भएको छ, ल देखिनु भएको छ, ल ह्याप्पी बर्थडे बुवा।
Thank you.
आज बुवाको बर्थडेको उपलक्ष्यमा हामीले लड्डु बनाउँदैछौँ। कस्तो लागिरहेको छ तपाईँलाई लड्डु? अब चक्लेटको सट्टा भरे सबैलाई लड्डु बाँड्ने होइन, दुध राखेको छ अलिकति।
डल्ला नि त्यसै भयो नि त।
यहाँ चाहिँ यसरी
बेलुका खाएको डर बस्यो भनेर बिहान उ गर्थ्यो, भाँडा आएर पनि छैन दिएको थियो, भात खानु पनि छैन। यसलाई पनि
यसरी सक्खरमा चाहिँ मैले दुध राखेँ है। अनिखेर यहाँ चाहिँ अब म घिउ राख्छु, अनिखेर सुजी भुट्छु। घिउ चाहिँ मैले ठिक्कै यति हालेको छु, किनभने गुँदमा पनि चिल्लो हुन्छ अनि नरिवल पनि चिल्लो आउँछ। अनिखेर अब सुजी फुलाउनको लागि त अलिअलि घिउ चाहियो, त्यही भएर यति हालेको छु। यतिमा म एक प्याकेट यति छ होइन, यो यति सबै हाल्छु ल। कति ग्राम छ यो? खोइ आधा किलै होला हो, आधा किलो हो यो।
आधा किलो होला नि।
आधा किलो सुजीको लागि यति हालेको छु, किनभने त्यो आफूले घरमा खाने भएपछि धेरै चिल्लो खाने कि नखाने, गुलियो खाने कि नखाने आफूले अन्दाज गर्न सकिन्छ क्या। लु अब मस्त भुटिन्छ सुजी। ल अब यसलाई चाहिँ घोटेको घोटेकै घोटेको घोटेकै गरिरहनुपर्छ यसरी। मेन दुःखको काम भनेकै यही हो, रातो हुन्जेलसम्म यसलाई भुटिराख्नु पर्यो। अनि यता सक्खर पनि पग्लिँदैछ, मैले सानै आँचमा गरिरहेको छु, बिस्तारै गर्ने, हतार नगरिकन बिस्तारै बिस्तारै गर्ने। यसलाई नि पग्लिँदै गर्छ। र यो चाहिँ हेर्नु, सक्खरमै मैले त्यो गुँद हालिदिएको थिएँ, सक्खरमै गुँद हालिदिएको भएर यतिको बनिसक्यो होइन। यो एक तारे बन्नुपर्छ, एक तारको भयो भने चाहिँ तपाईँको मजाले लड्डु समाउँछ बनाउँदाखेरि होइन। अब यो तातो तातो त अहिले हात हाल्नु हुँदैन, फोक्कै उठ्छ हातमा। यो सेलाउन दिनुपर्छ हल्का, मनतातो हुनु पर्यो। अनि यो सुजी यस्तो सेतो छ नि होइन, भुट्दा भुट्दा यत्तिको रातो बनाउनुपर्छ ल, यत्तिको रातो बनाउनुपर्छ। मैले एक लट बनाइसकेँ, एक लट भुट्दैछु। अब यो अलिअलि त्यो पग्लिन्छ, बिस्तारै पग्लिन्छ। गुँद भनेको बिस्तारै पग्लिन्छ। अनि चिनीमा नबनाएको सक्खरमा बनाएको भएर लड्डु पनि रातो हुनेवाला छ। नरिवललाई पनि भुट्छु एकैछिन, त्यो चिल्लो त्यसको हुन्छ नि, रोस्टेड गऱ्यो भने मिठो पनि हुन्छ। नरिवल चाहिँ यो गरिसकेपछि गर्छु। नरिवल भुट्दैछु, सुजी भुटिसकेँ। नरिवलमा यो पातलो पातलो जुन छ यो छान्दै पनि छु है।
यो चाहिँ अहिले पुलाउ बनाउनु बेला हाल्दा पनि हुन्छ। यो पुरै दुखिसक्यो यो हात, केमा अड्क्यो यार। ओहो, किचनको हालत यस्तो भयो नभन्नु होला। यस्तो यो लड्डु बनाउने प्रोसेस एकदम लामो छ, झन्झटिलो। अहिले चाहिँ यसरी नरिवललाई पनि भुट्दैछु होइन। भुटेपछि यसको अरोमा आउँछ नि, अरोमा भनेको चाहिँ यसको स्मेल क्या, आहा यस्तो मिठो नरिवलको स्मेल आइरहेछ होइन यहाँ। अनि यहाँ यसरी हालिसकेको छु। एकदम तातो छ यहाँ त छुनै पर्दैन है। यो लगभग तपाईँको चारवटा नरिवल थियो है मसँग, ठुल्ठुलो चारवटा नरिवलको लड्डु हो यो। अब यसरी चाहिँ यसलाई यो चाहिँ अब यो नरिवल र सुजी जुन छ यसलाई चाहिँ यसरी मिक्स गरिदिएँ मैले है त।
चारवटा त बानी भयो होइन त।
अब यो अहिले गर्न सकिँदैन साथीहरू, यो चाहिँ कस्तो हुन्छ भने यसलाई सेलाउन दिनु पर्यो होइन। सेलाएपछि अनि बल्ल मोल्ने हो। अहिले त्यो हात हाल्नै पर्दैन, अहिले हात हाल्यो भने हस्पिटल गयो हुन्छ, पानी फोको उठेर। ल सेलाइसक्यो। अब चाहिँ के हो त, तातो रहेछ बाबै, के अचम्म,
ए त्यो तातो भइरहेको छ, कहाँ सेलाउँछ, जामा जस्तो हुने नि त।
तर समाउन सकिने तातो छ।
सेलाएको नजोडिएला फेरि
जोडिन्छ त्यत्रो गुँद, त्यो जोड्नेको लागि त त्यो तातो त हात हाल्न पनि सक्नु पऱ्यो नि। गुँदको कामै जोड्ने हो, त्यहाँमाथि सक्खर पनि तातो फेरि, बरु साह्रो चाहिँ नहोस्।
साह्रो नै है।
पनि अझ कोही कोही गुँड किन यस्तो अझ पनि नगले है, अचम्म।
नभुट्याएको थियो कि त्यो भएर
के नभुट्नु त्यस्तो इला नि, यी यस्तै छ, यी भुटिया छ।
कुनै किन नगरे
बोलाए। अब चाहिँ हाल्दैछु,
बिहान पुरी दुध हालेर दिएको खाऊ। अब दसैँ खान्छ भातमा ल भात दुध भात छ भोलि बेलुकासम्म अहिले खानुहुन्छ। पुरी पनि राखिरहेको छ होला मामाहरूको के बासी भात।
यी हालिसकिएको छ। अब यसलाई यसरी तातो छ होइन, अब यसरी सुई सुई तातो तातोमा यसरी मुसिहाल्ने। ओहो तातै पो हुँदो रहेछ त है मुस्दा त,
यो सेला छैन होला, खुदो जस्तो छ होइन, खुदोको अनुहार हो नि।
आमा तातै रहेछ। नारायणलाई एउटा छुट्याउनु पर्छ। अब हेर्नुहोस् यहाँ, my God, हातै मेरो हातको आज दह्रो एक्सर्साइज भइरहेछ। ल हेर्नुहोस्, यस्तो राम्रो देख्दा नि कस्तो यम्मी छैन नानु? ए भन्दैछु भगवान्लाई छुट्याउनु पर्छ भनेर। अब यसलाई मजाले पहिला यसरी मुस्नुपर्छ है, अनि त्यसपछि अनिखेर अनि ट्याप ट्याप डल्लो बनाउने हो, भित्रैसम्म छिराउनु पर्यो। यसमा हामीले चिनी भनेको एक थोपै युज गरेका छैनौँ। यो पुरै तपाईँको सक्खर र गुँद हो। राम्रो भयो मुवा यो त
म कालो कालो भयो भने हेरेको छैन।
छैन, रातो झन् राम्रो देखियो नि है लड्डु,
यस्तै त हुन्थ्यो नि पहिला नि, अलि अलि लाइट हुन्थ्यो बरु।
अलि लाइट कलरको हुन्थ्यो। ल है त साथीहरू, अब चाहिँ दुई हातले लड्डु बनाइन्छ, ठिक्क ठिक्कको लड्डु बनाइन्छ। आहा ल बन्यो लड्डु। अब यसलाई तपाईँ के गर्न चाहनुहुन्छ भने नरिवल कोर्या छ भने फेरि त्यसमा रगडेर उ गरे पनि हुन्छ होइन, जे गरे नि हुन्छ। अब हामीले यहीभित्र हालिसकेको छ नरिवल, त्यही भएर।
यस्तो राम्रो बनेको छ लड्डु। यो उचाल्यो भने त 10 केजी नै छ क्या हो लड्डु, 5 केजी 10 केजी छ लड्डु। एउटा सानो त मैले खाएर हेर्छु, मैले पनि खाएको छैन, मैले खाएको छैन, बनाएँ मात्र, अब खाएर हेर्छु है।
10 केजी के हुन्छ?
यो उचाल्नु त मै कस्तो गह्रौँ छ।
गरममा 10 केजी हुन्छ हुँदैन।
सुजी 1 केजी,
सुजी त 1 किलो मुला त ल्यायो, काठ पैसा जस्तो छ, खोक्रो जस्तो छ।
नरिवल 1 किलो
मुला त खतम रहेछ भए बिग्रिरहेछ।
हो र।
खोक्रो रहेछ, भित्र जाने खराङ खराङ गर्छ खालि। मुला राम्रो रहेछ। पैसा कति पैसा लिन्?
के भएछ? 20 रुपियाँ।
काठ पैसा रहेछ मुला। अर्को लामो खालको लन्छन्।
मैले नै यसो रातो खोजेँ क्या, म लगनखेलमा रातो देखेको होइन, अनि रातो सोधेको त 60 रुपियाँ मुठा पो भन्छ बा, कस्तो महँगो मुला रहेछ भनेर छोडेर आएको। फाइनली मेरो चाहिँ सबै तयारी पुरा भइसकेको छ। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ बुवाको बर्थडेको तयारी हो। र यता मैयाहरू पनि आइसक्नु भएको छ। हाम्रो खानपिन सब भइसक्यो र हामीले चाहिँ लास्टमा डेजर्ट खाने र लास्टमा फाइनली चाहिँ यसरी बर्थडे सेलिब्रेट गर्ने अनि केकलाई चाहिँ डेजर्टको रूपमा खाने भनेर चाहिँ अब लास्ट चाहिँ यही हो। बुवाको बर्थडे मनाउनलाई हामी रेडी छौँ, सबैजना रेडी छौँ। बुवा रेडी हुनुभएको छैन, बुवा तयार हुँदै हुनुहुन्छ है त। अनि त्यसपछि हजुरहरूलाई म बुवा देखाउँछु। टिकटक लाइभ बस्ने बानी भएर होला फेसबुक लाइभ चाहिँ आजभोलि खासै बसिएको छैन। आफ्टर लङ लङ टाइम चाहिँ फेसबुक लाइभ आएका छौँ, किनभने यो एउटा सबैभन्दा पुरानो परिवार हो र हामी सबै परिवारको तर्फबाट सबैको परिवार देखाइदिनु बाबा, फेस देखाइदिनु, होल फ्यामिलीको तर्फबाट हाई हाई गर्नुहुन्छ। यता जयसाबको तर्फबाट देखाइदिनु ल, यता हाम्रो जयसाब हुनुहुन्छ, त्यसपछि छे हाम्रो यहाँ छोरी छे, हाई गरिदियो। त्यसपछि हुनुहुन्छ यहाँ तिन टिकट महाविकट तिनजना मैयाहरू हुनुहुन्छ। त्यसपछि हुनुहुन्छ बर्थडे बोय। आज हाम्रो बुवाले टुडे is my birthday भनेर दुईचोटि राखिसक्नु भएको छ पोस्ट।
यता हेर्छ त तिनजना, यता हेर्छ न।
बुवाको पोस्टमा गएर पनि हजुरले ह्याप्पी बर्थडे विस गरिदिनु होला। र उहाँको अर्धाङ्गिनी हुनुहुन्छ साथमा र म छु यहाँ है। कालु आउनु तिमीहरू, यहाँ सबैलाई इन्ट्रोड्युस गराइरहेको छु मैले झन्।
ए सानोहरू।
म हेर्दा हेर्दै कति ठुली भयो। Oh my God, so nails, nails, nails. र यसरी चाहिँ आज चाहिँ हामी चाहिँ बुवाको बर्थडे चाहिँ सेलिब्रेट गर्न लागिरहेका छौँ। र सबैभन्दा पहिला चाहिँ एकैछिन हल्ला नगर है, गेम एकछिन बन्द। अब पहिला चाहिँ बुवाले चाहिँ यता गणेश भगवान्कोबाट बत्ती बाल्न सुरु गर्नुहोस्।
मेरो बिँडो थामे यत्रो दारी आयो, दारा आयो।
ल होइन, यहाँ बत्ती, ल ल ल सबैले क्ल्यापिङ गरिदिनु।
दुईतिरै।
ए
ल happy birthday
birthday to you, happy birthday.
यता उठ्नु न, उठेर
बाल्दैछु न बाको हात कामे होला।
म यसो थिचिदिन्छु ल।
छेउमा गर्नुपर्छ।
ल हो,
Happy birthday to you, happy birthday dear बा, happy birthday to you.
happy birthday. खै बुवा सानो आत्तिनु भएर मात्र हो क्या त्यो, हाँस्छ भयो नि त।
ओइ त्यो सर्ट होला।
आँखा
फेरि हाल्नु न त्यो लाइटर।
भयो भयो, एकछिन अब हल्ला नगर है। म यहाँ फेसबुक लाइभमा छु, न म गाली गर्न सक्छु न म केही भन्न सक्छु। तिमीहरू एकदम शान्त शान्त भएर बस। र यसरी चाहिँ होइन, हामी चाहिँ हजुरहरूलाई थाहा छ चाहिँ हाम्रो बर्थडे सेलिब्रेट जहिले पनि यसरी नै हुन्छ। यता चाहिँ हाम्रो वेस्टर्न कल्चर, यता चाहिँ हाम्रो यो हाम्रो आफ्नो संस्कार। र हामीले चाहिँ बिहानै गएर चाहिँ मन्दिरमा आज बत्ती बाल्नु त पर्दैन, तर पनि हामी मिसन 84मा रहेका छौँ। जुन दिन मिसन 84 कम्प्लिट हुन्छ त्यो दिन तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ बुवाको एज कति छ भनेर। अहिले बस यति बुझ्नु, उमेर 55 दिल बचपन, होइन त बुवा? उमेर 55 दिल बचपन, बुवा त्यस्तै हुनुहुन्छ। र बुवा कस्तो लागिरहेछ आज जन्मदिन मनाइरहनु पाइरहँदा, परिवार छोराछोरी नाति नातिनाको बिचमा खुसी लागिरहेछ?
राम्रो, धेरै राम्रो लागिरहेछ, खुसी लागिरहेछ।
अनि मिसन 84 सक्सेसफुल बनाउने प्लान छ कि छैन?
अब त्यो पछिको कुरा हो,
अझ धेरै वर्ष बाँकी छ भन्नु।
पछिको कुरा हो।
त्यो पछिको कुरा हो। ल है त, अब हाम्रो हजुरलाई थाहा छ हामी चाहिँ बर्थडेको शुभकामना दिने सुरु गर्छौँ। बुवा के भन्न चाहनुहुन्छ त बुवाको लागि? तर ह्याप्पी बर्थडे मात्र होइन, सुझाव सहितको शुभकामना दिनु, के भन्न चाहनुहुन्छ? ह्याप्पी बर्थडे भन्नु न पहिला।
Happy birthday.
अनि तपाईँलाई बुवाले के सुधारे हुन्थ्यो जस्तो लाग्छ त्यही भन्नु ल। खानपिनमा ख्याल गर्नु भन्नु न।
चिल्लो खाएर।
मैले स्याहारेको।
खानपिनमा ख्याल गर्नु। मुवा यति त्यो बच्चालाई के स्याहार्नुहुन्छ होला र मुवाले त्यसरी स्याहार्नुहुन्छ, बुवा फेरि त्यो छुकछुके बच्चा जस्तै हो फेरि।
टोइलेट टोइलेट गर्नु
मुवाले जतिसुकै स्याहार्नुहोस् बुवा कहिले पनि टेर्नुहुन्न, त्यस्तो हुनुहुन्छ है। ल अब त्यसपछि कान्छी छोरी के त?
प्यासेजमा टोइलेटमा बत्ती चाहिँ बालिराख्नु, अँध्यारोमा लडिन्छु, त्यही हो।
ल हो ल त्यही
निभाएको निभाइ त्यही हो। ननिभाउनु होइन, जेरवाटको बत्ती त हो नि, बालेर हुन्छ बेलुका राति।
हो। अब त्यसपछि अब माइलीको पालो,
Happy birthday.
अरू केही सुझाव बुवालाई?
ए मैले ह्याप्पी बर्थडे भनेको बिर्सेँ नि त, अर्को के
चिल्लो खाएर धेरै
नजानु। ल ल अर्को अब तपाईँ
फेरि खाएर आउने अनि त्यही त हो नि।
त्यही मैले त्यसै भने होइन, उमेर 55 दिल 55 है बुवालाई।
ल अर्को
अब जेठीको पालो।
निरोगी हुनु, आफूलाई हुने कुरो मात्र खाने, नयाँ कुरो नखाने,
सबैले त्यही भन्यो।
लाग्नु।
त्यही हो। खानेकुरालाई अलिकति
अलिकति केयर गर्ने। आज हामीले बुवाको बर्थडे सेलिब्रेट गरेर बर्थडे पार्टी चाहिँ खाइसक्यौँ। बिचरा जेठी छोरीले भनेको कुरा बुवाले अघि केही टेर्नु भएको थिएन, त्यही भएर भने। अब ल पहिला हामी भने पछि आएको, अब आउँदा आउँदै अब रोल क्रममा सबभन्दा लास्ट हजुर नै पर्नु भएको छ।
भएछ हजुर।
ल भन्नु, के भन्न चाहनुहुन्छ बुवालाई? अरू के सुझाव दिनु भनेको नि बुवालाई? सुझाव दिनु केही छैन? ए ल, कति ज्ञान साह्रै।
बुवाले चाहिँ सुझाव दिइरहनु भएको छ नि।
अब त्यसपछि यहाँ भनेको आउनुभएको, त्यसपछि हाम्रो ज्वाइँ साहब। ल ज्वाइँ साहब के भन्नु चाहनुहुन्छ?
अब अर्को पालि पनि यस्तै केक खान पाइयोस् म।
हो गुड, मिसन 84 सक्सेसफुल
सधैँ खानु
त्यो त भइहाल्छ नि।
सक्सेसफुल गर्नु पर्यो।
अर्को पालिपछि म फेरि यसरी फेरि अर्को पालिलाई भन्छु, अनि फेरि अर्को लागि पनि भन्छु,
फेरि अर्को पालि भनिहाल्छ होइन।
हो गुड गुड गुड,
मजा होइन।
तलै
एकदम बेज है। ल अब नानु के भन्न चाहन्छौ बालाई?
Happy birthday to you. बालाई केही भन्नै पर्दैन, बा पर्फेक्ट भइसकेछ।
आफै जान्छु।
बा पर्फेक्ट भइसकेको छ नातिनीको नजरमा, बा is always hero. अब ल के भन्न चाहनुहुन्छ हजुर चाहिँ?
नाति बाबु,
ह्याप्पी बर्थडे भन्नु नि तिमी।
ह्याप्पी बर्थडे बा।
नाति
अनि
तिमीले त्यही भन्नु,
बाबु मोबाइल खेल्न दिन्छु
के सजेस्ट गर्न चाहन्छ?
तिमी त्यही भन्नु।
बा।
मोबाइल दिइराखिस्यो, पासवर्ड नहालिस्यो, त्यही भन्नु त।
लक खोलिदिनु पर्यो।
गेम हाल्छु।
म गेम हाल्छु।
गेम खेल्न पाइरह्यो
उसको जवाब सबैले यहाँबाट दिइरहनु भएको छ। के अरे ल तपाईँ भन्नु।
बाबु, मोबाइल खेल्न पाइरह्यो।
अनि तपाईँ?
लक नगर्नु
अनि
मलाई त थाहा छैन है के हो।
फ्री फायर डिलिट नगर्नु।
ल अब छोरीले भन्ने, ल बालाई के भन्ने? बालाई के भन्ने?
ह्याप्पी बर्थडे। यसपालि मात्रै अर्को अरू पालि कहिले आएन। अर्को पालि नै आउन आफ्नो यो केक चाहिँ मेरो सबै भइदिए भए हुन्थ्यो मेरो।
त्यहाँबाट अर्को आऊ। हामी पनि परेन लाउनु नि।
ल
अब यो हाम्रो गोठी ह्याप्पी बर्थडे बा भन।
भाइ भाइ आए, दाइ दिदी छैन, दिदी आए
हो ल अब मेरै तर्फबाट ल यो समाइदिनु बाबा।
आएन। बाबा बाबा।
ल अब मेरो तर्फबाट त बुवा is always hero होइन, यस्तै एनर्जेटिक भइराख्नु, स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु, तर अस्वस्थ टोइलेट जाने गरी व्यस्त होइन, खानपिन सुधारेर व्यस्त रहनु।
मोबाइल पनि धेरै व्यस्त नबस्नु।
मोबाइल हेरे हुन्छ उमेरमा, यो उमेरमा बुवाको गर्ने के छ, लेख्नु, कथा कविता उपन्यासै लेखे नि लेख्नु, जीवनी लेखे नि लेख्नु, व्यस्त रहनु।
ढोका लाएर आयो बा।
मिसन 84, किनभने हामी मिसन 84 भनेपछि हजुरहरूलाई पनि कौतूहलता राखेका छौँ बुवाको आज कति वर्ष पुग्नुभयो भनेर, किनकि बुवाको उमेर अहिलेसम्म सबैको लागि यो एउटा खोजकै विषय भइसकेको छ, कसैलाई पनि हामीले भनेका छैनौँ। त्यसैले मिसन 84 कहिले पुग्ने रहेछ भनेर तपाईँहरू पनि प्रतीक्षामा रहनु होला भन्दै हामी चाहिँ अब चाहिँ केक कटिङको तयारीमा रहनेछौँ है त।
84 नपुगी नपुगी।
यसको लागि
अहिले।
Happy
birthday to you, happy birthday to you, happy birthday dear ba, happy birthday to you. बार दिन ये आए, बार बार दिल ये गाए, तुम जियो हजारों साल, ये मेरी है आरज़ू। Happy birthday to you, happy birthday to you, happy birthday to you बुवा,
ह्याप्पी बर्थडे टु you. र आज यो केक चाहिँ यो म समाइदिन्छु, तिनवटा छोरी छोरा भएर समाएर गर्नु पर्यो। ल जानु।
आज चाहिँ
त्यो यस्तो राम्रो।
Happy birthday to you, happy birthday to you. खै दिदीको मुख
डियर बुवा, happy birthday to you.
Happy birthday to you.
सबैजना मिलेर पहिला त्यो केक त बुवालाई दली नै दियो। यस्तो नि त, बुवा पहिला एक हुनुहुन्थ्यो, हुनुभयो 4, 5, 6 हुनुभयो होइन त ज्वाइँ सर?
भाइ नाच्यो, भाइ नाच्यो, भाइ नाच्यो।
हामी भने त सेकेन्ड एन्ट्री हो।
10, 11, 12, 13, 14, 15।
बुवालाई कति मनपर्छ?
गर्नु पर्दैन।
मनपर्छ कि मनपर्छ बाले? अरूलाई त दल्नुहुन्छ।
राम्रो त देखिया छ नि।
पोल्यो नि।
सँगै गर्नु हुँदैन थियो होला।
ल अब
My turn.
ओके, ल अब समाउनु, ल अब म मिलाएर काटिदिन्छु। अनि त्यसपछि
मलाई
पहिला बच्चा
आमाको बर्थडे होइन नि त।
दल्ने होइन क्या, खुवाउन आँटिसा हो।
तपाईँ खुवाउने नि बुवा, खुवाउनु न।
होइन क्या।
होइन, खुवाउनु त।
त्यही त खुवाउन। ल ल, यो बच्चाहरूलाई दिनु पहिला। Happy birthday to you, happy birthday to you, happy birthday dear बुवा, happy birthday to you. शुभकामना भरी हरेक खुसीमा तिम्रो दीर्घायुको कामना गर्न सकौँ। शुभकामना